गन्ती 24 अध्याय। बालामको तेस्रो ईश्वरवाणी। इजरायलीहरूलाई आशिष दिने परमप्रभुको इच्छा छ भन्ने जब बालामले देखे, तब तिनी अरू बेला जस्तै टुनामुना गर्न गएनन्, तर तिनले आफ्नो मुख उजाड स्थानतिर फर्काए। जब बालामले आफ्नो आँखा उचालेर हेरे र इजरायलीहरूलाई आफ्नो कुल कुल गरी बसेका तिनले देखे, तब परमेश्वरको आत्मा तिनीमाथि आउनुभयो अनि तिनले आफ्नो ईश्वरवाणी दिए। बओरको छोरा बालामले भन्छ, जुन मानिसको आँखा खुल्ला छ त्यसको बाणी, परमेश्वरको वचन सुन्नेले यसो भन्छ, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। हे याकूब, तिम्रा पालहरू, हे इजरायल, तिम्रा वासस्थानहरू कति राम्रा, ती उपत्यका झैँ फैलिएका छन्, खोलाहरूका किनारका बगैँचा झैँ, परमप्रभुले रोप्नुभएका एलवाहरू जस्ता, पानी नेरका देवदारूहरू जस्ता फैलिएका छन्। तिनका गाग्राहरूबाट पानी भरिएर पोखिनेछ अनि तिनको बिउले प्रचुर पानी पाउनेछ। तिनीहरूका राजा अगागभन्दा पनि महान हुनेछन् अनि तिनीहरूको राज्य समृद्ध बनाइनेछ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभयो। तिनीहरूको शक्ति जङ्गली साँडेको जस्तै छ। तिनीहरूले आफ्नो विरोधी जातिहरूलाई निल्नेछन् र उनीहरूको हड्डी चुर पारेर फाल्नेछन्। आफ्ना बाणहरूले उनीहरूलाई छेडेर मार्नेछन्। तिनीहरू सिंह झैँ लेटिरहन्छन् अनि सिंहनी झैँ तिनीहरूलाई कसले उठाउने? तिमीहरूलाई आशिष दिने हरेक आशिषित होस्, तिमीहरूलाई श्राप दिने हरेक श्रापित होस्। तब बालाकलाई बालामसित रिस उठ्यो। उनले जोडले आफ्नो हात ठटाएर बालामलाई भने, मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई डाकेँ थिएँ, तर हेर्नुहोस्, तपाईँले तीनपल्ट तिनीहरूलाई आशिष दिनुभयो। यसकारण अब तपाईँ आफ्नो ठाउँमा फर्किहाल्नुहोस्। तपाईँलाई ठुलो सम्मान दिने मैले विचार गरेको थिएँ, तर परमप्रभुले तपाईँलाई सम्मान प्राप्त गर्नेदेखि रोक्नु भएको छ। बालामले बालाकलाई भने, तपाईँले म कहाँ पठाउनुभएका दूतहरूलाई मैले भनेकै थिइनँ र बालाकले मलाई सुन र चाँदीले भरिएको आफ्नो महल दिए पनि परमप्रभुको वचन नागेर मेरो आफ्नो खुसीले असल वा खराब गर्न सक्दिनँ। परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही म बोल्नेछु। अब म आफ्नो मानिसहरू कहाँ जान्छु, तर इजरायलीहरूले तपाईँका मानिसहरूलाई पछि के गर्नेछन् त्यो म तपाईँलाई बताउनेछु। बालामको चौथो ईश्वरवाणी। तब तिनले यसरी आफ्नो ईश्वरवाणी दिए। बओरको छोरो बालाम भन्छ, जुन मानिसको आँखा खुल्ला छ त्यसको बाणी, परमेश्वरको वचन सुन्नेले यसो भन्छ, जसले सर्वोच्चको ज्ञान जान्नेको, जसले सर्वशक्तिमानबाट दर्शन पाउँछ, जसले साष्टाङ्ग दण्डवत गर्दछ र जसका आँखा खोलिएका छन्। म उहाँलाई देख्छु, तर जहिले त होइन। म उहाँलाई हेर्छु, तर नजिकै त होइन। याकूबबाट एउटा तारा आउनेछ र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबको टाउको किच्याउनु हुनेछ अनि सेहका सन्तानलाई ध्वंस पार्नुहुनेछ। एदोम पराजित हुनेछ र त्यसको शत्रु सेईर पनि पराजित हुनेछ, तर इजरायल चाहिँ बलियो हुनेछ। याकूबबाट एउटा शासन उत्पन्न हुनेछ र सहरका बाँचेकाहरूलाई नाश गर्नेछन्। बालामको अन्तिम ईश्वरवाणी। तब तिनले अमालेकीहरूतिर हेरेर आफ्नो ईश्वरवाणी दिए। सबै जातिहरूमा अमालेक पहिलो थियो, तर विनाश नै त्यसको अन्त हुनेछ। अनि तिनले केनीहरूलाई हेरेर आफ्नो ईश्वरवाणी दिए। तिमीहरूको बस्ने ठाउँ सुरक्षित छ र तिमीहरूको गुण चट्टानमा बसालिएको छ, तर तिमी केनीहरू ध्वंस पारिनेछौ जब असुरले तिमीहरूलाई कैद गरेर लैजानेछ। फेरि तिनले आफ्नो ईश्वरवाणी दिए, हाय, परमेश्वरले यसो गर्नुहुँदा को बाँच्न सक्छ? कित्तीमको किनारबाट जहाजहरू आउनेछन् र उनीहरूले असुर र एबेरलाई कष्ट दिनेछन्, तर तिनीहरू पनि नष्ट हुनेछन्।
तब बालाम उठेर आफ्नो घरमा फर्के र बालाक पनि आफ्नो बाटो लागे।